ल पढौँ one of the very important topic class 8 को काइनेमेटिक्स है। फिजिक्सको one of the very interesting topic छ र यहाँबाट हामीलाई यो एनइबी बोर्डमा मात्र होइन, हाम्रो सी कमन इन्ट्रान्समा पनि के हुन्छ त क्वेसनहरू सोधिरहेको हुन्छ है। सो बेसिकबाट एक्सप्लेन गर्ने हामी अगाडि बढ्छौँ र सबैजना नोट बनाउनु होला अनि हामीले इक्जाममा रिभिजनको लागि आफूले बनाएको नोट पनि सजिलो हुन्छ। सो टपिकलाई स्टार्ट गरौँ। बेसिकली पहिला बुझौँ के त टर्म्स हो। टर्म्स भनेको के हो त, what do you mean by kinematics भनेर के बुझ्न सकिन्छ भनेर है। सो यो एउटा ब्रान्च अफ फिजिक्स हो, मेनली एउटा मेकानिक्सको ब्रान्च हो। यस्तो branch of physics which deals with the के को स्टडी गर्छ त, which deals with the study of motion। जस्तै तपाईँहरूले काइनेटिक एनर्जी पनि पढ्नुभयो होला होइन। कुनै पनि एनर्जी जुन चाहिँ के कारणले प्रोड्युस हुन्छ त, यदि मोसनले गर्दा एनर्जी प्रोड्युस हुन्छ भने त्यसलाई हामीले के भन्छौँ त, काइनेमेटिक्स भन्छौँ है। सो काइनेमेटिक्सलाई मेनली चाहिँ डिल्स के गर्छ भन्दाखेरि study the motion of an object। कुनै पनि अब्जेक्ट को मोसनलाई स्टडी गर्छौँ भने that is deals with the, त्यसलाई हामीले के भन्छौँ त, काइनेमेटिक्स भन्छौँ। त्यस्तो भए काइनेमेटिक्सको यो डेफिनेसन भयो भने हामीले अर्को पोइन्ट के थाहा पाउनु पर्यो त, डाइनामिक्स। काइनेमेटिक्स र डाइनामिक्स भनेको के हो त है। दुईटा टर्म्स लगभग सुन्दा सुन्दा उस्तै हुन्छ, तर के हुन्छ भन्दाखेरि it deals with the dynamics भनेको यो पनि ब्रान्च अफ मेकानिक्स नै हो, ब्रान्च मेकानिक्सको ब्रान्च हो, which study of the motion and its cause। यो मोसन र एन्ड कज मेनली यसले के फोकस गर्छ त, कजेज अफ मोसन, के कारणले वास्तवमा कुनै पनि बडीको मोसन भयो त्यसको स्टडीलाई नै हामीले के भन्छौँ त, डाइनामिक्स भन्छौँ है। सो यसमा दुईटा टर्म्स हामीले बुझ्नु पर्ने हुन्छ। फर इक्जाम्पल मेनली मोसनको इक्जाम्पल यसो हेर्दाखेरि हामीले के पाउन सकिन्छ भन्दाखेरि हेरौँ है, कुनै पनि स्टोन अथवा हामीले के गरेको बल चाहिँ मोसनमा गयो हो, अनि त्यो बल माथि गइसकेपछि तल फेरि किन खस्यो, मोसन अफ कार, कुनै पनि फलिङ अफ वाटर, वाटरफलका कुराहरू चाहिँ हामीले मेनली स्टडी गर्छौँ होइन। कुनै पनि एउटा बुलेट फायर गर्दाखेरि होइन, कुनै पनि एउटा बुलेट फायरको इनिसियल भेलोसिटी यति समथिङ किलोमिटर पर सेकेन्ड छ भने टाइम त्यो 5 सेकेन्ड पछि कति डिस्टेन्स कभर गर्ला होइन। कुनै पनि मङ्की यति डिस्टेन्सले यदि तल झर्दैछ भने कति हाइटमा चाहिँ यति सेकेन्डमा तल झर्न सक्ला भन्ने क्वेसनहरू चाहिँ हामीले बेसिकली यो बारेमा स्टडी गर्छौँ है। सो बेसिक दुईवटा टर्म्स हामीले यसमा दुईवटा टर्म्स हुन्छ, त्यो दुईवटा टर्म्सलाई बुझ्नु पर्यो। सो पहिला मोसन र रेस्ट भनेको के हो, यो दुईवटा टर्म्स चाहिँ बेसिक हामीले बुझ्नु पर्यो है। सो फर्स्टमा के भन्छ भन्दाखेरि रेस्ट है। रेस्ट भनेको के हो भन्दाखेरि रेस्ट भनेको कुनै पनि काम चाहिँ आफ्नो बडीको पोजिसन चेन्ज नगर्ने स्थितिलाई हामीले के भन्छौँ त, rest। If any body, कुनै पनि body does not change its position, does not change its, अब उसको के चेन्ज हुनु भएन त, उसको चाहिँ पोजिसन चेन्ज भएन with respect to time, does not change its position with respect to time, that is called as motion। For example एउटा केटा मान्छे चाहिँ एउटा कुर्सीमा बसेको छ अरे, यहाँ बसिरहेको छ कुर्सीमा सपोज है। यो बसेको केटा मान्छे के भयो त, यो कुर्सीमा यदि बसिया छ भने त्यसैलाई हामीले के भन्छौँ, रेस्ट भन्छौँ। तर उसलाई दौडाइदियो एकछिनको लागि रे, सपोज बाबु तिमी एकछिन कुदेर आऊ। सो त्यो के भयो भन्दाखेरि आफ्नो ठाउँ चाहिँ पोजिसन जब चेन्ज हुन्छ नि, जस्तै एउटा बसेको ठाउँबाट अर्को ठाउँमा मुभमेन्ट गरेर गयो भने that is called as motion। So motion भनेको के हो भन्दाखेरि if a body change its position है, कुनै पनि बडीले यदि बडी चेन्ज गर्छ आफ्नो पोजिसन भने, body changes its position, then the body is called as, it is called as its position, then such condition is called as, यसलाई हामीले के भन्छौँ त, मोसन भनेर भन्न सक्छौँ। सो यसमा हामीले अरू डिस्टेन्स भन्ने कुरालाई चाहिँ फोकस गरौँ। अर्को भनेको डिस्टेन्स है। डिस्टेन्स र डिस्प्लेसमेन्ट भन्ने कुरामा हामीलाई धेरै कन्फ्युजन हुन्छ। सो डिस्टेन्स भनेको के हो भन्दाखेरि जब कुनै पनि बडीले टोटल पाथ कभर गर्यो with respect to time, time अनुसार यदि टोटल पाथ कभर गर्दै गयो भने त्यसलाई हामीले के भन्छौँ त, डिस्टेन्स भन्छौँ। फर इक्जाम्पल यो रामु भन्ने मान्छे छ अरे, यसलाई मैले पहिला यो ठाउँमा पुर्याउनु पर्यो, यो चाहिँ उसको गोल्स भयो, यहाँ चाहिँ पुग भने है। सो यहाँबाट बाटो पनि छ, यो बाटो यहाँ छ, यहाँ छ, यहाँ छ, अनि यहाँ छ। सो यदि यो बाटो हिँड्दै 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 गर्दाखेरि आफ्नो ठाउँमा रामु यहाँ आयो भने यसले टोटल डिस्टेन्स मानौँ यो 5 मिटर भयो, यो 4 मिटर भयो, यो 3 मिटर भयो र यो 4 मिटर भयो। सो टोटल उसको डिस्टेन्स डी बराबर कति भयो त, 5 प्लस 4 प्लस 3 प्लस 4, है। 8 प्लस 8 कति भयो त? 16 मिटर उसको डिस्टेन्स भयो। तर जब डिस्टेन्स भनेको यो चाहिँ टोटल पाथ कभर बाई यो बडी, कुनै पनि बडीले टोटल पाथ कभर गरेको छ भने that is called as distance भनेर भन्न सक्छु है। अथवा सर्टकटमा भन्दाखेरि the distance between the actual path between any two point। यो पोइन्टदेखि लिए यो मानौ ए भन्ने पोइन्ट छ र यो बी भन्ने पोइन्ट छ, इनिसियल र फाइनल पोइन्टमा कति चाहिँ टोटल बाटो भयो, टोटल पाथ कति कभर गर्यो, त्यसलाई नै हामीले के भन्छौँ भन्दाखेरि इनिसियल पोजिसनबाट फाइनल डेस्टिनेसनमा पुग्नको लागि जति पनि पाथ कभर गर्यो, पाथ भनेको एउटा बाटो कभर गर्यो होइन, that is called as distance भन्न सक्छौँ है, डिस्टेन्स। सो डिस्टेन्सको हामीले के भन्छ भन्दाखेरि 10 मिटर 5 मिटर चाहिँ यसको के हो भने त स्पेसिफिक डाइरेक्सन छैन, म्याग्निट्युड मात्रै छ। 16 मिटर डिस्टेन्स कभर गर्यो, 15 मिटर डिस्टेन्स गर्यो। सो यो डिस्टेन्स भनेको total path cover by a body, कुनै पनि बडीले टोटल पाथ कभर गर्छ भने is called as, यसैले हामीले के भन्छौँ त डिस्टेन्स भन्न सक्छौँ है। त्यसो भए यो चाहिँ स्केलर होला कि भेक्टर? स्केलर भनेको यस्तो क्वान्टिटी जसको म्याग्निट्युड मात्रै छ तर कुनै पनि स्पेसिफिक डाइरेक्सन छैन। यो पूर्व पश्चिम कुनै स्पेसिफिक डाइरेक्सनमा एक्ज्याक्ट डाइरेक्सनमा हिँडिया छ त छैन। So this is called as, यसलाई हामीले के भन्छौँ त स्केलर क्वान्टिटी भनेर भन्न सक्छौँ है, स्केलर क्वान्टिटी। त्यस्तै गरी अब यो चाहिँ प्राय के हुन्छ भन्दाखेरि डिस्टेन्स is always positive, यो प्राय जसो केसमा के हुन्छ त पोजिटिभ हुन्छ। तर अब जाम के हो त डिस्प्लेसमेन्टमा, देखेको छ नि, देखेकै छ, यति देख्यो भने भइहाल्यो। अब हेरौँ है, डिस्टेन्स र डिस्प्लेसमेन्टको कुरा गर्दाखेरि के हुन्छ त हामी स्टुडेन्टहरू फरक भए हुन्छ, अलिक झुकिरहेको पनि हुन्छ। सो डिस्टेन्स र डिस्प्लेसमेन्टमा किन यो कमन भयो, कमन टर्म्स चाहिँ हामीले बेसिक बुझ्यो भने के हुन्छ पछि कन्फ्युजन नहुन सक्छ है। सो जाम अब डिस्प्लेसमेन्ट। डिस्प्लेसमेन्ट भनेको के बुझ्नु भन्दाखेरि it is a shortest distance between any two point। मानौ यो डिस्टेन्स, यो जर्नी कभर गर्दाखेरि मैले रामुलाई के भने बाबु बाङ्गो टिङ्गो घुमेन नजाऊ, सिधै यो बाटो गइदेऊ न, सिधै बाटो कभर गर्दाखेरि उसले जम्मा 12 मिटरको बाटो कभर गर्छ भने that is called a displacement। So displacement भनेको the shortest distance, the डिस्प्लेसमेन्टलाई the shortest path अथवा shortest path covered by a body है, सबभन्दा सानो दूरी जुन चाहिँ बडीले कभर गर्छ भने त्यसलाई हामीले के भन्छौँ त डिस्प्लेसमेन्ट भन्न सक्छौँ। फर इक्जाम्पल यो मान्छे ए भन्ने मान्छे कालु, कालुलाई मैले यो यहाँ चाहिँ उसलाई सी भन्ने पोइन्टमा पुगाउनु पर्यो है, यो र उसले पहिला यो बाटो भयो, यो बाटो गएर पहिला बीदेखि सीमा गयो, यो बाटो भए यसरी हिँड्दै हिँड्दै गयो माथि, फेरि ऊ चाहिँ मानौ यो 3 मिटर कभर गर्यो, यो चाहिँ 4 मिटर कभर गर्यो। तर यो चाहिँ टोटल उसको डिस्टेन्स बराबर कति भयो त डिस्टेन्स बराबर 3 प्लस 4 यानि 7 मिटर उसले डिस्टेन्स कभर गर्यो। तर यहाँबाट कालुलाई मैले भने बाबु एकैचोटि सर्टेस्ट डिस्टेन्स जाऊ त, सर्टेस्ट डिस्टेन्स उसको ठ्याक्कै कति भयो त 5 मिटर भयो भने यसले हामीले के भन्छौँ डिस्प्लेसमेन्टलाई यसले डिनोट गरिन्छ र यसको डिस्प्लेसमेन्ट कति भयो त 5 मिटर है। सो डिस्प्लेसमेन्ट कति भयो त सर्टेस्ट पाथलाई कभर, कुनै पनि बडीले सर्टेस्ट पाथ कभर गर्छ भने त्यसलाई हामीले के भन्छौँ त डिस्प्लेसमेन्ट भन्छौँ। सो डिस्प्लेसमेन्टको एउटा स्पेसिफिक क्यारेक्टर पनि, sorry specific the shortest distance, shortest path cover by body is called displacement and it is denoted by S। यसलाई यसले डिनोट गरिन्छ र दुइटैको एसआई युनिट के भयो त डिस्टेन्सको पनि डिस्प्लेसमेन्टको एसआई युनिट के हुन्छ त प्राय यसको हामीले मिटर भन्छौँ। त्यसो भए यो स्केलर क्वान्टिटी होला कि भेक्टर क्वान्टिटी भनेर हामीले कन्फ्युजन हुन्छ। ल हेरौँ त बाबु, यो एउटा स्पेसिफिक डाइरेक्सनमा गएको छ कि नै, सिधै गएको छ भने यसको के भयो त स्पेसिफिक डाइरेक्सन भयो। So it is known as vector quantity। यसले हामीले के भन्छौँ त भेक्टर क्वान्टिटी। डिफरेन्स बिट्विन पनि यहीँबाट आइहाल्यो है, यो स्केलर भयो, यो र भेक्टर क्वान्टिटी भयो, because it has a magnitude as well as specific डाइरेक्सनहरू। त्यसो भए अब यो चाहिँ पोजिटिभ नेगेटिभ पनि हुनसक्छ, यो चाहिँ पोजिटिभ पनि हुनसक्छ अथवा नेगेटिभ पनि हुनसक्छ अथवा जेरोको भ्यालु पनि हुनसक्छ। जेरो कसरी जेरो हुन्छ भन्दाखेरि मैले यसलाई के गरेँ भन्दाखेरि यो इस्टदेखि वेस्ट जाऊ बाबु 5 मिटर चाहिँ ए भन्ने मान्छेले यहाँबाट ठ्याक्कै के भयो त बी भन्ने पोइन्टमा वेस्ट गयो, पूर्व यो कालो गयो है, यहाँ पुग्यो। अब फेरि फर्केर सेम टाइममा यहाँबाट फर्केर फेरि यहाँ आयो भने यसलाई हामीले के भन्छौँ त प्लस 5 मिटर पहिला कभर गरे, फेरि 5 मिटर फेरि इस्टमै आयो फर्केर आयो भने यसको डिस्प्लेसमेन्ट के भइदिन्छ त जेरो। पोजिटिभ पनि भयो, नेगेटिभ पनि भयो अनि जेरो पनि हुन सक्छ भनेर हामीले यसरी बुझ्न सक्छौँ डिस्टेन्स र डिस्प्लेसमेन्टको कुराहरू लगभग तिनवटा डिफरेन्स बिट्विन यत्तिकै आइहाल्यो। एउटा भेक्टर डिफिनेसन अनि के पोजिटिभ नेगेटिभ पनि जेरो पनि हुनसक्छ। यो चाहिँ प्रायः के हुन्छ, डिस्टेन्स चाहिँ पोजिटिभ मात्रै हुन्छ है। ल, यो टपिक्सलाई एक नोट बनाउनुहोस् अनि हामी बढौँ अगाडि। अब टपिकको नाम राखौँ के त? Speed and velocity. Speed र यता के लेखिदिउँ त? भेलोसिटी है। यसरी लाइन। सो पहिला बुझौँ के त, स्पिड भनेको के हो र हाम्रो भेलोसिटी भनेको के हो। सो स्पिड भनेको कुनै पनि बडी कति फास्ट मुभ गरिरहेको छ, त्यसलाई हामीले के भन्छौँ? स्पिड। तर भेलोसिटी भनेको के भन्छ भन्दाखेरि how fast in which direction, कति फास्ट मुभ गर्यो र कुन डाइरेक्सनमा मुभ गर्यो, त्यसलाई हामीले के भन्छौँ त? भेलोसिटी। अथवा सर्ट फर्ममा भन्दाखेरि the total distance travel by a body, total speed is defined as the total distance traveled by a body per unit time है। टाइम अनुसार कुनै पनि बडीले टोटल कति डिस्टेन्स कभर गर्यो है, त्यसलाई हामीले के भन्छौँ त? टोटल स्पिड भन्छौँ। तर भेलोसिटी भनेको के हो भन्दाखेरि कुन चाहिँ डाइरेक्सनमा कति स्पिड कभर गर्यो, त्यसलाई हामीले के भन्छौँ त? भेलोसिटी। The total displacement, यो चाहिँ स्पेसिफिक डाइरेक्सनमा कभर गर्छ। भेलोसिटीले डाइरेक्सन जनाउँछ भने स्पिडले केही जनाउँदैन, जस्तो सुकै जहाँसुकै गएर पनि टोटल डिस्प्लेसमेन्ट कभर गर्छ विथ रिस्पेक्ट टु टाइम, त्यसलाई हामीले के भन्छौँ त? स्पिड भन्छौँ। The total distance travel by a body per unit time, travel by a body with respect to time, यानि युनिट टाइम भनेको एक सेकेन्डमा कुनै पनि बडीले कति डिस्टेन्स कभर गर्यो, त्यसलाई हामीले के भन्छौँ? डिस्टेन्स कभर गर्यो भने स्पिड र डिस्प्लेसमेन्ट कभर गर्यो भने त्यसलाई हामीले के भन्छौँ त? भेलोसिटी भन्न सक्छौँ। सो यसको म्याथमेटिकली यसले के भन्छ भन्दाखेरि tells about the how fast a body is moving, moving body कति फास्ट मुभ गर्यो अरे है। तर यसले के भन्छ भन्दाखेरि tells about how fast a body is moving in specific direction, एउटा स्पेसिफिक डाइरेक्सनमा कुनै पनि बडीले कति फास्ट मुभ गरे, त्यसलाई हामीले के भन्छौँ त? भेलोसिटी भनेर भन्न सक्छौँ है। So mathematically formula it is स्पिडलाई हामीले यसले डिनोट गर्छौँ र यसको फर्मुला के भयो त? टोटल डिस्टेन्स। टोटल डिस्टेन्स भनेको हामीले distance, total distance by total time, यानि डिस्टेन्स बाई टाइम लेख्दाखेरि हामीले अरू के आयो त? D by T. So डिस्टेन्सको SI unit के भयो त? मिटर। टाइमको एसआई युनिट के भयो त? सेकेन्ड। सो यसको एसआई युनिट के भयो त? Metre per second. र यसको velocity is denoted by V र यसको फर्मुला के भयो त? Total displacement by a total displacement travel by a body per unit time है। युनिट टाइम भनेको 1 सेकेन्ड। सो डिस्प्लेसमेन्टलाई हामीले जहिले पनि यसले डिनोट गर्छौँ र S is divided by T गऱ्यो भने यो चाहिँ डिस्प्लेसमेन्ट भयो र यसको मिनिङ के भयो त? एसआई युनिट अफ डिस्प्लेसमेन्ट भनेको पनि डिस्टेन्सै हो, तर एउटा स्पेसिफिक डाइरेक्सनमा है। यसको एसआई युनिट मिटर अनि पर सेकेन्ड, एसआई युनिट दुइटैको के भयो त? सेम भयो। सो यति जानिसकेपछि अब फर्मुला पनि आयो। सो यो यसको स्पेसिफिक डाइरेक्सन छ भने यसलाई हामीले के भन्छौँ त? भेलोसिटीलाई हामीले के भन्छौँ त? भीबाट भेलोसिटी, भीबाट भेक्टर क्वान्टिटी। भेलोसिटी पनि भयो र भेक्टर क्वान्टिटी पनि भयो। किन भेक्टर क्वान्टिटी भयो भने because it has both, यिनीहरूसँग के हुन्छ त? यसको एउटा स्पेसिफिक म्याग्निट्युड पनि छ है, म्याग्निट्युड एन्ड डाइरेक्सन बोथ दुइटै भएको हुनाले हामीले के भन्छौँ त? यसलाई भेक्टर क्वान्टिटी भन्न सक्यो। तर यसलाई हामीले के भन्न सक्छौँ त? It is scalar quantity because it has only स्पिडको मात्र के हुन्छ त? स्पिडको बाबु एउटा स्पिड भनेको यसको म्याग्निट्युड मात्रै भयो, तर कुन डाइरेक्सनमा जाने, पूर्व जाने कि पश्चिम जाने कि उत्तर जाने भन्ने स्पेसिफिक डाइरेक्सन भएन। हुन्छ, scalar quantity is because it has only योसँग के हुन्छ त? म्याग्निट्युड मात्रै हुन्छ। फर इक्जाम्पल मानौ यो एउटा पोजिसनबाट यो बी पोजिसनमा जानु पर्यो रे, एबाट बी पोजिसनमा गयो। सो यहाँबाट बडी मुभ यहाँबाट के थियो त? बडी मुभमेन्ट तल माथि गर्दाखेरि गर्दा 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 चाहिँ यो बडी ए भन्ने पोइन्टमा यहाँ आयो।
है। एउटा बडी मुभ गर्यो मानौ अथवा कारै अथवा सिआर कारै भयो है। ल, कार मुभ गरेर एबाट बीमा गयो। सो मानौ उसले टोटल डिस्टेन्स ट्राभल गर्यो कति त? टोटल डिस्टेन्स उसको स्पेसिफिक डाइरेक्सनमा त छैन। मानौ उसले 80 मिटर डिस्टेन्स ट्राभल गर्यो अनि यहाँदेखि यहाँ पुग्नको लागि उसले टाइम कति लियो त? 5 सेकेन्ड लियो भने यसको स्पिड कति होला? So speed is equal to total displacement by total time भनेको बाई 8 गऱ्यो भने यसको स्पिड कति भयो त? 80 भनेको 5 1 जा 5, 5 6 जा 16 मिटर पर सेकेन्ड यसको के भयो त? स्पिड भयो यो बडीको, कार ए अथवा कार बी छ भने। तर एबाट उसले ठ्याक्कै स्पेसिफिक डाइरेक्सनमा यो इस्ट भयो रे, यहाँबाट ठ्याक्कै तिमी वेस्ट स्पेसिफिक डाइरेक्सनमा सर्टेन डिस्टेन्स डिस्प्लेसमेन्ट कभर गरेर जाऊ भनेर भन्ने होइन। यसरी जाँदाखेरि उसको 50 के भयो त? 50 मिटर उसले डिस्टेन्स कभर गर्यो र मानौ उसले टाइम लियो कति त? 5 लियो भने यसको भेलोसिटी कति भयो त? भेलोसिटी भनेको 50 बाई 5 गर्न बित्तिकै it will becomes equals to 10 meter per second है। सो के बुझ्नु भन्दाखेरि स्पिड चाहिँ यो बडीसँग इक्वल पनि हुन सक्छ स्पिड अनि ग्रेटर पनि हुन सक्छ। प्राय के हुन्छ? भेलोसिटी भन्दा ग्रेटरै हुन्छ स्पिड चाहिँ। यो सबै स्पिड चाहिँ भेलोसिटी भन्न सक्दैन, तर यो सबै भेलोसिटी के हो त? स्पिड हो। किनभने यसको स्पेसिफिक डाइरेक्सन भएर मात्रै हामीले के भयो? भेलोसिटी भन्न सक्छ। तर स्पिड हुनको लागि डाइरेक्सन भए पनि भयो, नभए पनि केही फरक पर्दैन। सो यसरी हामीले डिफरेन्स बिट्विन पनि लेख्न सक्नु पर्यो। अर्को कुरा स्पिड भयो भने अब हेरौँ स्पिडको प्राय के हुन्छ त? मैले डिस्टेन्स के भने त डिस्टेन्सको कुरा अघि बुझाउँदाखेरि डिस्टेन्स प्राय के हुन्छ त? पोजिटिभ हुन्छ, नेगेटिभ कहिले पनि हुँदैन। तर डिस्प्लेसमेन्टको डाइरेक्सन भएको हुनाले पोजिटिभ, नेगेटिभ र जेरो दुइटै हुन्छ। सो यसलाई हामीले के भन्न सक्छौँ भन्दाखेरि speed is always positive, यो पोजिटिभ हुन्छ। तर यो के हुन्छ त? Vector is always positive and negative or zero, तिनटै हुन सक्छ, अल अफ देम। किनभने यो भेक्टर क्वान्टिटी हो, भेक्टर क्वान्टिटीको स्पेसिफिक डाइरेक्सन भएको हुनाले फेरि एउटा डिस्टेन्समा ठ्याक्कै गयो पश्चिम, पश्चिमबाट ठ्याक्कै सिधै फर्क्यो भने उसको टोटल भेलोसिटी कति भयो त? जेरो भयो। ल, it is speed चाहिँ टोटली केमा बेस छ त? It is base on distance, यो चाहिँ डिस्टेन्समा बेस हुन्छ। तर भेलोसिटी केमा बेस छ त? It is base on displacement है, डिस्प्लेसमेन्ट। स्केलर र भेक्टर क्वान्टिटीको कुरा पनि आइहाल्यो। सो यतिको कुरा चाहिँ हामीले जान्नु पर्यो है। फिजिक्समा यति डिस्टेन्स भेलोसिटी भनेको के हो, कसरी आयो भन्ने कुरा चाहिँ कन्फ्युजन हुनु भएन। तर यसमै हामीले डिफ्रेन्ट डिफ्रेन्ट टाइप्स पढ्छौँ, uniform speed, non uniform speed. Uniform speed भनेको के हो भन्दाखेरि constant motion, if a body cover equal distance in equal interval of time. मानौ एउटा बडी चाहिँ यहाँदेखि बीमा जाँदाखेरि, ए बीमा जाँदाखेरि यानि 20 मिटर एक सेकेन्डमा पार गर्यो अरे। फेरि बीदेखि सी जाँदाखेरि के भयो त? यहाँ पनि के हुन्छ त? अर्को सेकेन्डमा पनि 20 मिटर पर सेकेन्ड नै पार गर्यो भने इक्वल डिस्टेन्स हरेक एक सेकेन्डमा 20 मिटर पार गरिरहेको छ भने यसलाई हामीले के भन्छौँ त? युनिफर्म स्पिड भन्छौँ। तर नन युनिफर्म स्पिड भनेको के हुन्छ भन्दाखेरि फर इक्जाम्पल कुनै पनि एउटा कार मुभिङ गरिरहेको छ in a specific direction अथवा मुभिङ अफ अ प्लानेट होइन, उनीहरूको स्पिड के हुन्छ भन्दाखेरि ठ्याक्कै एउटा स्पेसिफिक टाइममा घटबढ हुँदैन, आफ्नो टाइममा निरन्तर चलिरहेको हुन्छ। तर ट्राफिक जाम पर्यो होइन, बडी एकछिन जान्छ अगाडि मुभ गर्छ, ब्रेक हान्छ, फेरि मुभ गर्छ, ब्रेक हान्छ। त त्यसलाई हामीले के भन्छौँ? नन युनिफर्म मोसन भन्छौँ। नन युनिफर्म मोसन भनेको के हो त? सर नन युनिफर्म स्पिड भनेको यदि बडी चाहिँ फर्स्टमा चाहिँ एक सेकेन्डमा चाहिँ 10 मिटर कभर गर्यो अरे, फेरि अर्को यहाँदेखि यहाँ पोइन्टमा अर्को एक सेकेन्डमा के गर्यो त? जम्मा 5 मिटर उसले कभर गर्यो भने यसरी अनइक्वल डिस्टेन्स हरेक एभ्री सेकेन्ड पार्टिकुलर सेकेन्डमा कभर गरे, इक्वल टाइममा अनइक्वल डिस्टेन्स कभर गर्छ भने त्यसलाई हामीले नन युनिफर्म स्पिड भन्छौँ। र त्यही भेलोसिटी भयो भने भेलोसिटी पनि के हुन्छ? सेम कुरा, युनिफर्म भेलोसिटी भने equal distance in equal interval of time, तर नन युनिफर्म भेलोसिटी छ भने unequal distance in equal interval of time. हरेक बराबर सेकेन्डमा के हुनु पर्यो त? उसले भेलोसिटी चाहिँ बराबर कभर गर्नु परेन। सो यही चाहिँ कुराहरू हामीले पढ्छौँ। ल, अब पढौँ के त? भेलोसिटीको टाइप्स भन्ने हाम्रो सिलेबसमा छ है। सबैले यसरी नोट बनाउनुहोस्, केही कन्फ्युजन भयो भने भन्नुहोला।
हैन, कमेन्ट पनि गर्नु होला कुन कुन टपिक चाहिन्छ भन्ने पनि। सो फर्स्टमा बुझौँ के त, what do you mean by velocity मैले बुझिसकेँ। अब टाइप्स अफ भेलोसिटीमा के के पर्छ त? त फर्स्ट टाइप हाम्रो के हो त? युनिफर्म भेलोसिटी है, युनिफर्म भेलोसिटी। सो कस्तोलाई युनिफर्म भेलोसिटी भन्ने डिफाइन गरौँ है। कुनै मैले अघि पनि भने युनिफर्म स्पिड र युनिफर्म भेलोसिटी भनेको त्यही हो, सेम कुरा हो, तर स्पिडको ठाउँमा स्पिड राखिदिने, भेलोसिटी छ भने भेलोसिटी राखिदिने, एसेलरेसन छ भने एसेलरेसन राखिदिने, अरू केही चेन्ज हुँदैन। If a body होइन velocity of a body, when velocity of कुनै पनि बडीको velocity of a body remains constant, always remain के हुन्छ त? कन्स्ट्यान्ट। कुनै पनि बडीको यदि भेलोसिटी कन्स्ट्यान्ट छ भने it means that उसको म्याग्निट्युड पनि same magnitude plus same direction, direction पनि सेम हुनु पर्यो है। डिफ्रेन्ट डाइरेक्सन गर्न बित्तिकै के हो त? त्यसलाई हामीले भेलोसिटी भन्नै मिल्दैन। ए भेलोसिटीको लागि मैले के भने त? स्पेसिफिक डाइरेक्सन हुन्छ। एउटा सेम डाइरेक्सनमा कुनै पनि बडीको भेलोसिटी कन्स्ट्यान्ट छ भने it means that equal displacement, if it call equal, if a body cover equal displacement, distance होइन है, भेलोसिटीमा equal displacement in equal interval of time, equal interval of time कुनै पनि बडीले इक्वल इन्टरभल अफ टाइममा इक्वल डिस्प्लेसमेन्ट कभर गर्छ भने such type of velocity is known as हामीले युनिफर्म भेलोसिटी भन्न सक्छौँ। सो यसको डाइरेक्सन के हुन्छ त? चेन्ज हुँदैन, no change in direction. Direction change हुन बित्तिकै हामीले त्यसलाई के भन्न सक्छौँ त? भेलोसिटी भन्नै सक्दैनौँ है, specific direction. For example if a body एउटा, if a car P, car P भन्ने एउटा कार छ रे, it moving with velocity 20 meter per second, एक सेकेन्डमा उस चाहिँ पश्चिमतिर यसरी मुभ गरिरहेको छ, एक सेकेन्डमा चाहिँ 20 मिटर पर सेकेन्ड कभर गर्यो रे। फेरि यही स्पेसिफिक डाइरेक्सनमा फेरि अर्को 20 मिटर पर सेकेन्ड, एक सेकेन्डमा 20 मिटर पर सेकेन्ड भयो, अर्को पनि 20 मिटर पर सेकेन्ड भयो एक सेकेन्डमा छ भने त्यसले हामीले के भन्छौँ? युनिफर्म मोसन भन्छौँ। तर यदि कारले पहिलो एक सेकेन्डमा उसले 20 मिटर कभर गर्यो र अर्को एक सेकेन्डमा यदि 18 मिटर मात्रै कभर गरेको भए, सो यसमा के भयो त? यानि दुईटाको म्याग्निट्युड फरक हुन बित्तिकै के भन्छ त? त्यसलाई नन युनिफर्म भन्न सकियो। केही गाह्रो छ त? केही गाह्रो छैन। इक्वल डिस्टेन्स कभर गर्नु पर्यो तर इक्वल इन्टरभल अफ टाइम। यहाँबाट चाहिँ यहाँदेखि यहाँ जाँदाखेरि 20 मिटर कभर गर्यो रे एक सेकेन्डमा है, यहाँदेखि यहाँ जाँदा पनि 20 मिटर पर एक सेकेन्डमा कभर गर्यो। सो यस्तो बडीलाई हामीले के भन्छौँ त? युनिफर्म मोसनमा गइरहेको छ। अथवा यहाँदेखि एदेखि बीमा जाँदाखेरि कुनै पनि बडीले 30 मिटर कभर गर्यो इन 2 सेकेन्ड है, त्यसो भए यसको भेलोसिटी कति होला? 30 बाई 2 गर्न बित्तिकै चाहिँ 15 मिटर पर सेकेन्ड। फेरि यहाँदेखि फेरि अर्को पोइन्टमा स्पेसिफिक डाइरेक्सन सेम डाइरेक्सनमा यति इक्वल डिस्टेन्स कभर अर्को 30 मिटर कभर गर्नको लागि पनि उसले 2 सेकेन्ड नै लिन्छ भने 3 सेकेन्ड 1 सेकेन्ड भयो भने त्यो भेरिएबल भइ नै हाल्यो, नन युनिफर्म भइ नै हाल्यो। अर्को 2 सेकेन्डमा फेरि 30 मिटर कभर गर्छ, फेरि यहाँदेखि अर्को 30 मिटर कभर गर्नको लागि ट्याक्कै 2 सेकेन्ड नै लिन्छ भने त्यसले हामीले के भन्छौँ? Non uniform motion. तर यदि यहाँ टाइम पनि चेन्ज छ, डिस्प्लेसमेन्ट पनि चेन्ज छ भने त्यस्तो केसमा हामीले के भन्छौँ? त्यसलाई नन युनिफर्म। यो दुइटाको भ्यालु के चेक गरिदिने त? चेन्ज गरिदिने, तर डाइरेक्सन चाहिँ सेमै हुनुपर्छ है। ल, सो यो कुरा चाहिँ इक्जाम्पल लेखेर राख्नु। अब जाम के त नन युनिफर्म मोसन भनेको के हो त है, ठ्याक्कै यसको opposite, sorry non uniform velocity. So what is called as non uniform velocity? कुनै पनि बडी होइन velocity of a body changes, होइन कुनै पनि बडीको भेलोसिटी चेन्ज हुन्छ भने विथ रिस्पेक्ट टु टाइम अनुसार यदि चेन्ज भइरहेको छ भने with time, such type of velocity is called as, time अनुसार यदि चेन्ज हुन्छ भने त्यसलाई हामीले के भन्छौँ त? नन युनिफर्म भेलोसिटी भन्न सक्छौँ। सो त्यसमा के हुन्छ त? डाइरेक्सन चेन्ज हुँदैन। नन युनिफर्म भेलोसिटीमा डाइरेक्सन स्पेसिफिक नै हुन्छ, तर म्याग्निट्युड यसमा के हुन्छ त? म्याग्निट्युड is always changes है नन युनिफर्म भेलोसिटीमा। For example car turning on a road, यो पनि भइ नै हाल्यो। यही सेकेन्डमा पहिलो 2 सेकेन्डमा उसले 2 सेकेन्डमा 30 मिटर कभर गर्यो, अब 5 सेकेन्डमा 30 मिटर कभर गर्यो, अर्को 3 सेकेन्डमा कभर गर्यो भने त्यसलाई हामीले के भन्छौँ त? हरेक इक्वल अनइक्वल डिस्टेन्स चाहिँ इक्वल इन्टरभल अफ टाइममा कभर गरिरहेको छ भने त्यसलाई हामीले के भन्छौँ त? नन युनिफर्म भेलोसिटी भन्न सक्छौँ है। अथवा 5 सेकेन्डमा उसले जम्मा 25 मिटर कभर गर्यो हैन, अर्को 3 सेकेन्डमा जम्मा 20 मिटर कभर गर्यो, यस्तोलाई हामीले के भन्छौँ? यो पनि के भयो त? नन युनिफर्म भेलोसिटी नै भयो। यसलाई हामीले यसरी भन्न सकिन्छ। ल, भेरिएबल भेलोसिटीमा के हुन्छ त? उसले कभर गरेको स्पिड डाइरेक्सन पनि चेन्ज हुन सक्छ, स्पिड पनि चेन्ज गरिदिन सक्छ, स्पिड हैन, यहाँबाट यहाँ गयो, फेरि माथि गयो, फेरि यस्तो गयो भने के हुन्छ भन्दाखेरि त्यसले हामीले के भन्न सक्यो त? उसले स्पेसिफिक डाइरेक्सनमा यदि गएको छैन भने हामीले त्यसलाई भेलोसिटी भन्न सकिन है। युनिफर्म स्पिड छ भने, नन युनिफर्म स्पिड छ भने डाइरेक्सन चेन्ज गर्न सक्यो, तर भेलोसिटीमा के हुन्छ? डाइरेक्सन चेन्ज गर्न सकेन। सजिलो के भन्ने भन्दाखेरि when the velocity of the body change with respect to time, that is called non-uniform velocity. For example, if a car moving, फर्स्टमा if a car cover, एउटा कारलाई चाहिँ कभर गर्यो, if a car has velocity 20 meter per second, again 21 meter per second, and again 25 meter per 2 second, 2 सेकेन्डमा चाहिँ उसले 25 मिटर जम्मा कभर गर्यो भने त्यसलाई हामीले के भन्छौँ त? नन युनिफर्म भेलोसिटी भन्न सक्छौँ। ल, यो कुरालाई नोट गर्नुहोस् अनि नोट गरेको कुराहरूलाई यसरी बनाउनुहोस् कि भोलिका दिनहरूमा कुनै कन्फ्युजन नहोस्। सो अब नन युनिफर्म भेलोसिटी पनि हामीले लगभग लगभग पढिसक्यो। अब जाम के त? Average velocity. Average velocity पनि हाम्रो लगभग प्रायः चाहिँ सोधिरहेकै हुन्छ, थाहा पाइराखौँ है। सो एभरेज भनेको के हो त? Total by number, total displacement by total time. If a body cover the total displacement to total time taken is called as average velocity भनेर हामीले भन्न सक्छौँ। एभरेजमा के हुनु पर्यो त? सबै चाहिँ the ratio of total displacement to the total time taken of a body when it move from one, when it covers displacement भनेर भन्न सक्छौँ है। When the displacement, job displacement occur हुन्छ हैन, स्पेसिफिक डाइरेक्सनमा बडी मुभमेन्ट गर्छ भने यदि टोटल डिस्प्लेसमेन्ट उस र टोटल टाइम टेकनलाई हामीले रेसियो गर्छौँ भने त्यसलाई हामीले के भन्छौँ त? एभरेज भेलोसिटी भन्न सक्छौँ। फर इक्जाम्पल, यो एउटा स्पेसिफिक डाइरेक्सन छ अरे, यहाँदेखि पीदेखि क्यू भन्ने बाटोमा एउटा बडी मुभ गरिरहेको छ, यहाँबाट यहाँ मुभ गर्यो, यो पोइन्टमा जाँदाखेरि उसले 20 मिटर कभर गर्यो र 1 सेकेन्ड लियो। यहाँदेखि फेरि यहाँ जाँदाखेरि के भयो त? यहाँ जाँदाखेरि 25 मिटर गर्यो डिस्टेन्स र 3 सेकेन्ड लियो। यहाँदेखि यहाँ जाँदाखेरि फेरि के भयो त? 30 मिटर कभर गर्यो र 5 सेकेन्ड लियो है। यहाँदेखि यहाँ जाँदाखेरि मानौ सेम डाइरेक्सनमा छ नि त, अनि 20 मिटर फेरि कभर गर्यो र 2 सेकेन्ड लियो। सो यसरी total displacement by total time गरेर यदि हामीले कुनै पनि भेलोसिटी निकाल्छौँ भने त्यसलाई हामीले के भन्छौँ त? यानि एभरेज भेलोसिटी भन्छौँ। फर इक्जाम्पल, एभरेज भेलोसिटी भनेको total displacement by total time. Total displacement कति भयो त? 20 plus 20 plus 25 plus 30 plus 20 divided by 1 plus 3 plus 5 plus 2, सबैलाई जोडौँ, 45 45 प्लस 20 65, 65 प्लस 95, 95 डिभाइडेड बाई 7 3 10 1 11, 11 गर्नुभयो भने के भयो त? 88 पोइन्ट समथिङ समथिङ आउँछ, 88.6 meter per second. यसको टोटल एभरेज भेलोसिटी कति भयो त? 8.6 मिटर पर सेकेन्ड भयो। यसरी हामीले टोटल डिस्प्लेसमेन्ट बाई, सो यो केमा डिपेन्ड हुन्छ त? It is totally depend upon, it depends upon displacement.
यो चाहिँ केमा डिपेन्ड हुन्छ त? डिस्प्लेसमेन्टमा, डिस्टेन्समा कहिले पनि डिपेन्ड हुँदैन। यो कुरा चाहिँ थाहा पाउनु पर्यो। र यसलाई यतिको भए भइहाल्यो हैन। यसरी कहिलेकाहीँ न्युमेरिकल पनि सोध्न सक्छ हैन। बेसिकली हामीले थाहा पाउनु पर्यो टोटल एभरेज भेलोसिटी निकाल्न भन्यो भने सबैले जोड्ने, सबै टाइमले डिभाइड गरिदिने है। ल अब जाऊँ क्वेसन नम्बर 4 मा, यसरी टाइप्स नम्बर 4 मा। टाइप्स नम्बर 4 के छ भन्दाखेरि इन्स्ट्यान्टेनियस भेलोसिटी। टी ए एन टी ल अर्को टाइम छ भाइ। सो इन्स्ट्यान्टेनियस भेलोसिटीले के भन्छ भन्दाखेरि एउटा पार्टिकुलर स्पेसिफिक टाइममा कुनै पनि बडीले कति भेलोसिटी कभर गर्यो है, that is called as instantaneous velocity. For example एउटा मानौ यहाँबाट एउटा बडीले ठ्याक्कै यहाँदेखि यहाँ जाँदाखेरि 3 सेकेन्ड लगाएर डिस्टेन्स कभर गर्यो चाहिँ 30 मिटर भनेको यो स्पेसिफिक टाइममा उसको भेलोसिटी कति भयो? यहाँदेखि यहाँ पनि मुभ गर्यो, यो भेलोसिटी नजोड्ने, यहाँदेखि यहाँ पनि गयो, योभन्दा अगाडि पनि आयो, तर यो स्पेसिफिक यो 1 सेकेन्डमा कभर गर्यो, 3 सेकेन्डमा, यो 2 सेकेन्डमा, यो चाहिँ 1 सेकेन्डमा। सो यो स्पेसिफिक टाइममा 3 सेकेन्डमा उसले निकालेको उसले कति भेलोसिटी कभर गर्यो, यहाँदेखि यहाँको भेलोसिटी कति होला? सो स्पेसिफिक टाइमको भेलोसिटीले नै हामीले के भन्छौँ त? Instantaneous velocity. The velocity at a particular, the velocity of a body at a particular specific time, at a particular instant of time, एउटा पार्टिकुलर टाइममा कुनै पनि बडीले कति भेलोसिटी मिज अनि कभर गर्यो त्यसलाई हामीले के भन्छौँ त? Instantaneous velocity. For example कहिलेकाहीँ हामीले हेर्छौँ अगाडि ट्राफिक हेर्न बित्तिकै मान्छेहरूको कारहरूको स्पिड के हुन्छ? कम हुन्छ, फाइन नकाट्दोस्। त्यहाँ के हुन्छ भन्दाखेरि जहिले पनि बोर्ड लगाएको हुन्छ, यो एरियामा तपाईँले 50 किलोमिटर अथवा 20 किलोमिटरको स्पिडभन्दा बाहेक चाहिँ हामीले अगाडि चाहिँ त्योभन्दा फास्ट मुभ गर्न पाइँदैन। त्योभन्दा अगाडि त्योभन्दा धेरै फास्ट गर्नुभयो भने तपाईँले चाहिँ के तिर्नुपर्ने हुन्छ त? यानि पैसा अथवा फाइन, ट्राफिकले थाहा पायो भने फाइन काटिदिन्छ। जस्तै एउटा जङ्गल छ अरे, जङ्गलमा जनावरहरू निस्किन्छ भने त्यो स्पेसिफिक एरियामा त्यो स्पेसिफिक टाइममा तपाईँले फास्ट त्योभन्दा लेखेको भन्दा चाहिँ फास्ट मुभ गर्नु परेन है। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि मान्छेहरू पुरै हतारमा मुभ गरिरहेको हुन्छ, त्यो अब ठ्याक्कै अगाडि ट्राफिक बसेको पनि थाहा हुँदैन, अनि उनीहरूलाई के भन्छ भन्दाखेरि अगाडि आउन बित्तिकै रोकिदिन्छ। किन रोक्नु भयो भने के गर्छ त उनीहरू कन्फ्युजनमा हुन्छ। सो त्यो कुरा उसलाई थाहा हुँदैन, ए तिमीले यो एरियामा मैले प्रोहिबिट गरेको छु 20 किलोमिटर पर आवरको स्पिडले नहिँड्नु, तर तिमी हिँड्यो, त्यही भएर तिमीले फाइन काट्नु पर्यो। अब कसरी मेजर गर्नु, उनीहरूले पत्ता लगाउने के हो त? यिनीहरूसँग एउटा इन्स्ट्रुमेन्ट हुन्छ, इन्स्ट्रुमेन्ट एउटा डिभाइस हुन्छ। त्यो इन्स्ट्रुमेन्टको नाम के हो भन्दाखेरि हामीले स्पिडोमिटर भन्छ है। स्पिडोमिटर भनेको यस्तो डिभाइस हो, यसले के मेजर गर्छ त? इन्स्ट्यान्टेनियस भेलोसिटी चाहिँ, it measure the instantaneous velocity. Instantaneous velocity भनेको स्पेसिफिक टाइममा उसले कति भेलोसिटी, कति स्पिडले बडी यानि कार चलायो, गाडी चलायो, त्यस्तो कारको स्पिडलाई मेजर गर्नको लागि एउटा स्पिडोमिटर भन्ने डिभाइस चाहिँ युज गरिन्छ है। सो यो चाहिँ डाइरेक्सन स्पेसिफाई गर्दैन, उनले मेजर मात्रै गर्दैन, यो यति स्पिडमा आयो है। ल यो चाहिँ डिभाइस चाहिँ हाम्रो एमसिक्यूमा पनि सोधेको हुन्छ, कुन चाहिँ इन्स्ट्यान्टेनियस भेलोसिटीको लागि कुन चाहिँ डिभाइस युज गरिन्छ भनेर क्वेसन पनि सोधेको छ हैन। सो बेसिकली यसलाई हामीले डेरिभेटिभ इन्स्ट्यान्टेनियस भेलोसिटीलाई भीले, डेल भीले जनाउँछौँ। डेल भी भनेको derivative of displacement by derivative of t भनेर हामी यसरी निकाल्न सक्छौँ है। यो एउटा लिमिटिङ भ्यालु निकाल्ने फर्मुला भयो, अरू केही होइन हैन। स्पेसिफिक टाइममा लिमिट मानौँ, स्पेसिफिक टाइममा एट the time मानौँ 2 सेकेन्ड अथवा 0 सेकेन्डमा कुनै पनि स्पेसिफिक टाइममा अथवा डेल टीमा limit x tends to del t, del टीमा उसले कति भेलोसिटी कभर गर्यो यो निकाल्ने सूत्रले नै हामीले के भन्छौँ त? इन्स्ट्यान्टेनियस भेलोसिटी भन्छ है। यो चाहिँ कुरा चाहिँ सबैले नोट गर्नु होला।
हेरौँ है। सो मानौ रिलेटिभ भेलोसिटी भनेको के हुन्छ भन्दाखेरि कुनै पनि body, the velocity of body with respect to another body, अर्को बडीलाई रिस्पेक्ट गरेर, अर्को बडीलाई मध्यनजर गर्दै एउटा बडीले कति उसले भेलोसिटी कभर गरे, त्यसले हामीले के भन्छौँ? रिलेट गर्ने कि अरूसँग कम्पेयर गर्ने भेलोसिटीलाई। जस्तै हामी दुईजना साथी चाहिँ एउटै बाटोमा हिँडिरहेको थियो, उसको स्पिड अलि फास्ट थियो तर मेरो स्लो थियो। कति फास्ट र कति स्लो छ त्यो कम्पेरिजन गर्ने कुरालाई यहाँ हामीले के भन्छौँ? Relative velocity. जस्तै कोही साथीले इक्जाममा ल्यायो 3.5 जिपिए, मेरो जम्मा 2.5 जिपिए आयो। दुइटाको जब रिजल्ट कम्पेरिजन हुन्छ नि, त्यसैले के भन्छौँ त? रिलेटिभ रिजल्ट भन्छौँ। रिलेटिभ भनेको अथवा रिलेटिभ भेलोसिटी भनेको अरूसँग तुलना गर्नु के, velocity of a body with respect to another. It is can be defined as the velocity of a body with respect to another. अरूको तुलनामा कुनै पनि एउटा बडीले कति भेलोसिटी कभर गर्यो, that is called as relative velocity. For example मानौ ए भन्ने एउटा रिलेटिभ एउटा कार छ अरे, यो एउटा कार भयो ए, अर्को बी भन्ने पनि कार छ अरे है। ल, यो दुईटा चाहिँ आफ्नो स्पेसिफिक बाटोमा के गरिरहेको छ त? इस्टतिर जाँदैछ। यो चाहिँ इस्ट डाइरेक्सन भयो, दुइटै चाहिँ यहाँ मुभमेन्ट गरिरहेको छ। मानौ यसको भेलोसिटी फर्स्टमा भेलोसिटी चाहिँ 20 मिटर पर सेकेन्ड भयो भिए को, र यो भिबी को भेलोसिटी के भयो त? यानि 25 मिटर पर सेकेन्डको स्पिडले एउटा स्पेसिफिक डाइरेक्सनमा गइरहेको छ है। सो हामीले यो दुईटालाई कम्पेयर गर्ने है। सो हामीले के थाहा पाउनु पर्यो, सेम डाइरेक्सनमा छ भने सेम डाइरेक्सन SAME same direction र अर्को अपोजिट डाइरेक्सन। सेम डाइरेक्सन छ भने, सेम डाइरेक्सनमा छ भने यसबाट के हुन्छ? सेम सेम भनेको के हुन्छ त? सब्ट्र्याक्ट गर्ने। सब्ट्र्याक्ट भनेको के हो त? घटाउने। So velocity of body with respect to A and B, दुईटाको रिस्पेक्टमा हाम्रो भेलोसिटी कभर गर्दाखेरि भिए माइनस के हुन्छ त? भिबी गर्ने। अथवा velocity of body B with respect to A गर्यो भने के गर्नु पर्यो त? बीबाट ए घटाउने, velocity of body B minus velocity of body A है। सो यसको दुईटाको कम्पेयर गर्दाखेरि के भयो? भिए माइनस बी गर्दाखेरि 20 माइनस 5, यानि यो चाहिँ अलि योभन्दा अलिक पछाडि गइरहेको छ, माइनसमा माइनस 5 मिटर पर सेकेन्ड। र यसको भिबीबाट with respect velocity of body बीको comparison गर्ने हो भने विथ ए को तुलनामा बीलाई कम्पेरिजन गर्ने हो भने भिबिए लेख्नुपर्छ। भेलोसिटी पढ्ने कसरी? Velocity of body B with respect to A है। सो यो भनेको फर्स्टबाट सेकेन्ड घटाउनु, VB minus BA, it means that 25बाट 20 घटाउँदाखेरि 5 मिटर पर सेकेन्ड चाहिँ यो 5 मिटर पर सेकेन्ड इस्ट डाइरेक्सनमा ऊ चाहिँ अगाडि छ भी भन्ने बडी। तर यहाँ के छ भन्दाखेरि नेगेटिभ आयो भने velocity of body of A with respect to B, यो लेख्ने तरिका है, velocity of body A with respect to B यो भयो। तर यहाँ भेलोसिटी अफ बडी के भयो त? Velocity of body B with respect to A, ए को तरिकामा यसरी लेख्ने। सो ए बी भिबिए लेख्दाखेरि बीबाट ए घटाउने, ए बी लेख्दाखेरि फर्स्टबाट सेकेन्ड घटाउने, एबाट बी घटाउने। सो यो चाहिँ पछाडि 5 मिटर पर सेकेन्डले यो पछाडि मुभ गरिरहेको छ, तर यो 5 मिटरको स्पिडले के हुन्छ? अगाडि छ भनेर चाहिँ यसरी हामीले भन्न सक्छौँ है। रिलेटिभ भेलोसिटी भनेको यसरी कम्पेयर गर्ने। तर यदि अपोजिट डाइरेक्सनमा छ भने दुईटाको भेलोसिटी ओबाट के हुन्छ? एड गर्ने। एड भनेको जोड्नु है। यो दुईटाको बडीलाई के हुन्छ त? एड गर्ने। यो इस्टमा गइरहेको छ र अर्को वेस्टमा छ भने सपोज है, यो बडी यहाँ छ ए र यहाँ अर्को बडी पनि मानौ एउटा कार छ, यो ए भयो, यो बी भयो, तर यो चाहिँ यो आफ्नो इस्ट बाटोमा गइरहेको छ र यसलाई मैले वेस्ट बाटोमा पठाएँ, यो चाहिँ के गरे त? यता मुभ गरिरहेको छ भने यस्तो अपोजिट डाइरेक्सनमा लेख्दाखेरि velocity of body A with respect to B गर्दाखेरि भिए प्लस भिबी गर्ने, दुइटाले के गर्ने? प्लस। मानौ यसको भेलोसिटी कति भयो त? 20 मिटर पर सेकेन्ड र यसको 22 मिटर पर सेकेन्ड छ भने दुइटाले प्लस गर्दौँ, 20 प्लस 22 भनेको 42 मिटर पर सेकेन्ड।
है। अथवा भिबिए गरे पनि यहाँ के हुन्छ त? भिए प्लस भिबी प्लस भिए यानि सेमै हुन्छ। के भयो त? 42 मिटर पर सेकेन्ड नै हुन्छ। यस्तो केसमा रिलेटिभ भेलोसिटी भनेको अपोजिट छ भने प्लस गर्ने, तर सेम डाइरेक्सनमा छ भने यसबाट सबट्र्याक्ट गर्ने भनेर हामीले यसरी रिलेटिभ भेलोसिटी निकाल्न सक्छौँ है। र अर्को भेरिएबल भेलोसिटी हुन्छ। कुनै पनि बडीको भेलोसिटी भेरिएबल भनेको कन्टिन्युसली रूपमा चेन्ज भइरहेको छ भने त्यसले हामीले के भन्छौँ त? भेरिएबल भेलोसिटी भन्छौँ। For example, motion in a curve path। यो यहाँबाटै कर्भ पाथ भनेको यसरी बाङ्गो टिङ्गो बाटोमा गइरहेको छ भने अथवा यस्तो बाटो छ अरे, यस्तो अवस्थामा गाडी यहाँबाट गयो, फेरि तल स्पिड गयो, फेरि माथि चढ्ने बिस्तारै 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 जान्छ, फेरि चेन्ज भयो। सो यसरी कर्भ पाथमा, बाङ्गो टिङ्गो बाटोमा कुनै पनि बडीको भेलोसिटी कहिले पनि कन्सट्यान्ट हुँदैन। यसमा हरेक टाइममा चेन्ज भइरहेको छ भने त्यस्तोलाई हामीले के भन्छौँ त? भेरिएबल भेलोसिटी भन्न सक्छौँ है। ल, अर्को रेडियल भेलोसिटी पनि हुन्छ। रेडियल भनेको एउटा लाइनिङ जोइनबाट चाहिँ कि टाढा कति भयो, रेडियल भनेको योभन्दा कति टाढा गयो र योभन्दा कति नजिक आयो, that is called radial velocity भन्न सक्छौँ। यो चाहिँ हामीले अर्को टपिकमा आउँछ नै, पढौँला है। सो मेनली युनिफर्म भेलोसिटीमा अब हामीले पोइन्ट आउट गर्नु भनेको के हो है? सो ल, के थाहा पाउनु भन्दाखेरि युनिफर्म भेलोसिटी छ भने युनिफर्ममा के हुन्छ त? भेलोसिटी के हुन्छ? कन्सट्यान्ट हुन्छ है। तर यदि युनिफर्म छैन, नन युनिफर्म छ भने यसमा के हुन्छ? भेलोसिटी जहिले पनि चेन्ज हुन्छ, टाइम अनुसार चेन्ज भइरहेको छ भने त्यसले नन युनिफर्म। अर्को भनेको इन्स्ट्यान्टेनियस भेलोसिटी। इन्स्ट्यान्टेनियस भेलोसिटी भनेको at a specific time, at a moment, एउटा स्पेसिफिक मोमेन्ट अथवा स्पेसिफिक टाइममा जुन भेलोसिटी निकाल्छौँ, त्यसलाई हामीले इन्स्ट्यान्टेनियस भेलोसिटी भन्छौँ। र अर्को एभरेज भेलोसिटी हामीले पढ्यो। एभरेज भेलोसिटी भनेको टोटल डिस्प्लेसमेन्ट बाई टोटल के भयो त? Time taken. जुनसुकै भेलोसिटी भयो भने त्यसको एसआई युनिट के हुन्छ? मिटर पर सेकेन्डै हुन्छ है। अर्को रिलेटिभ भेलोसिटी पढ्यो। रिलेटिभ भेलोसिटी भनेको रिलेट गर्ने है। रिलेट गर्ने केसँग त? अर्को body, velocity with respect to another body। अर्को बडीसँग यदि भेलोसिटी कम्पेयर गर्छौँ भने त्यसलाई हामीले के भन्छौँ त? Relative velocity. यति पढौँ र अर्को न्युमेरिकलहरू पनि आउँछ, न्युमेरिकलको पाटोहरू पनि गरौँला होइन। सो बाँकीको नोटहरू बनाउँदै गर्नुहोस्, पढ्दै जानुहोस् र एसेलरेसन होइन, त्यसपछि हामीले पढ्छौँ प्रोजेक्टाइलको इक्वेसन अफ मोसनहरू पढौँला। इक्वेसन अफ मोसन एउटा बडीमा कसरी हुन्छ, रिलेटिभ भेलोसिटीको न्युमेरिकलहरू कसरी सल्भ गर्ने, त्यो सबै कुराहरूले चाहिँ हामीले वान बाई वान पार्ट गर्दै चाहिँ पढ्दै जाउँला है। ल, भेटौँला फेरि अर्को पार्टमा। Thank you.